तापनि कार्यान्वयनको पक्षमा अलि कमजोरी पिटिलो हुने गरेको पछिल्ला समय केही घटनाहरूले पनि देखाएको कारण हामी यहाँ उपस्थित भए। अब यहाँ उपस्थित हुनुभएको जति यता आउनु। यो हामीबाट मैनबत्ती बालेर अभियानमा ऐक्यबद्धता जनाउने काम भएको छ। यो निरन्तर हुनेछ र विभिन्न माध्यमले यो अभियानलाई हामीले निरन्तरता दिनेछौँ। एकअर्काको हात समातौँ र यो एकअर्काको हात समातेर यहाँ तपाईँहरूले देख्नुहुनेछ सबैले हामी बस्नुपर्ने जस्ता बाध्यताहरू अहिले समाजनीतिकरण हुन हुँदैन र जो प्रभावित छ उसलाई बाँच्न पाउने अधिकार भन्ने कुरालाई पनि यहाँ राख्यौँ। र जुन आज यो श्रीमती अब त्यसै गरी हामी सबैजनाको यहाँहरू भनिदिनको लागि अनुरोध गर्दछु।
मा आफ्नो ज्यान गुमाइराख्नु भएको छ। यो बलात्कार विरुद्धको अभियान महिलाहरूको मात्रै अभियान होइन पक्कै पनि, तर हामीले देखिरहेका छौँ यहाँ कोही पनि पुरुष हुनुहुन्न। यो लडाइँ हामी सबैको साझा लडाइँ हो। यो महिला विरुद्धको मात्र अपराध होइन, यो मानवता विरुद्धको अपराध हो, स्वाभिमान विरुद्धको अपराध हो। आफ्नो प्रजनन अङ्ग, यौन अङ्गको जुन महिलामाथिको जुन अधिकार हुन्छ त्यो अधिकारमाथिको उल्लङ्घन हो, जघन्य अपराध हो। यस्तो अपराधमा त पुरुष साथीहरू हामी एकदमै महिलाहरूभन्दा अझ बढी जुझारु हुनुपर्थ्यो। यो व्यथितिलाई चिर्नको लागि, यो अपराधलाई कम गर्नको लागि हामी सबै त्यति नै हातमा हात काँधमा काँध मिलाएर गयौँ भने मात्रै यस्ता जघन्य अपराधलाई चाहिँ हामी कम गर्न सक्छौँ। त्यही भएर सबैभन्दा पहिले यहाँहरूको यो बलात्कार विरुद्धको जुन अभियान छ यसमा म आफ्नो एकबद्धता व्यक्त गर्न चाहन्छु। एउटा पुरुष जो आमाबाट, एउटा महिलाबाट जन्मिन्छ, एउटा आमाले माया ममता दिएर हुर्काउनुहुन्छ, तर पछि गएर त्यही पुरुष कसरी बलात्कारी हुन्छ, कसरी त्यो पुरुषले एउटा 18 महिनासम्मको एउटा नाबालिकालाई चाहिँ बलात्कार गर्न पुग्छ, अथवा एउटा 62-63 वर्षको आमा हजुरआमासम्मकोलाई कसरी बलात्कार गर्छ, त्यो बलात्कारी कसरी जन्मिन्छ समाजमा भनेर यसको खोजी नीति गर्नु एकदमै जरुरी छ। वास्तवमा अहिलेको बहस भनेकै त्यही नै हो। त्यो बलात्कारको मनोविज्ञान के हो, वास्तवमा म यो मनोविज्ञानको बारेमा म अलिकति छलफल गर्छु। मेरो वास्तवमा विषय पनि यही हो। महिलाको यौन अङ्गलाई, यौनिकतालाई इज्जतसँग जोडिन्छ सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो समाजमा। अनि त्यही इज्जत जोगाउनको लागि, परिवारको इज्जत जोगाउनको लागि आफूमा भएको हिंसा पनि उसले के गर्नुपर्छ, लुकाएर राख्नुपर्छ। र उसले व्यक्त गर्यो भने पनि त्यही समाजमा, त्यही घर परिवारमा ढाकछोप गरिन्छ। स्थानीय तहमै घर परिवार समाजभित्रै नै त्यसलाई मिलाउने काम गरिन्छ। अनि त्यहीँबाट सुरु हुन्छ दण्डहीनता, त्यहीँबाट सुरु हुन्छ, अनि त्यहीँबाट जन्मिन थाल्छन् बलात्कारीहरू।
यही घटनालाई हेरौँ, 18 महिनाको जुन नाबालिकालाई चाहिँ बलात्कार गरेर हत्या गरियो, त्योभन्दा अगाडि यस्तै भएको रहेछ त्यहाँ। त्योभन्दा अगाडि पनि उसले त्यसरी नै दुर्व्यवहार गर्ने हिसाबले अपहरण गरेको रहेछ, तर स्थानीय तहमै त्यसलाई के गर्यो, निलोमतो गरेर थुमथाम गरियो र त्यहाँ दण्डहीनता बढ्यो।
माइक तल राख, तल राख। त्यो यार यस्तो ठाउँमा नि माइक राख्नु त।
त्यो अपराध गर्ने व्यक्तिले हौसला पायो अनि अर्को जघन्य अपराध गर्यो र अपराध गरिसकेपछि उसलाई कुनै पनि पछुतो छैन है। अब के कारणले गर्दा अपराधका घटनाहरू हुन्छन् त, विशेष गरी बलात्कारका घटनाहरू, त्यसमा कस्तो मनोविज्ञान जोडिएको हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यही घटनालाई हेर्दाखेरि ऊ नसामा थियो भन्ने कुरा देखिन्छ। र जति पनि बलात्कारका केसहरू, घरेलु हिंसाका केसहरू छन्, त्यसमा काहीँ न काहीँ लागु पदार्थ, जाँड रक्सीको कुलतले पनि प्रमुख रूपमा भूमिका खेलेको हुन्छ। र यस्तो घटना घटाउनमा, घरेलु हिंसा, बलात्कार जस्ता जघन्य अपराध घटाउनमा जाँड रक्सीको कुलतले पनि भूमिका खेलेको छ भन्ने कुरा जाहेरै छ, यहाँहरूले बुझ्नु भएको छ। एउटा शैक्षणिक कमीको कारणले गर्दा पनि यस्ता घटनाहरू भइरहेका हुन सक्छन्।
हाम्रो माग त यो बलात्कार हुनै नदिने हो होइन। अब यो भएर पनि अब कसैको अब ज्यानै माग्ने कुरा त हुँदैन।
अर्को कुरा, सानोमा कोही दुर्व्यवहारमा परेको छ, यौन हिंसामा परेको छ भने पछि गएर उसले पनि यौन हिंसा गर्न सक्छ, बलात्कार गर्न सक्छ।
अब के भने अब यो जुन अब 18 महिनाको बच्चा भनेको त के हुन्छ होला, त्यो आफै सम्झिनु पर्ने कुरा हो होइन।
सानोमा कोही खालको कारणले गर्दाखेरि पछि गएर उसले दुर्व्यवहार गर्न सक्ने सम्भावना हुन्छ।
त्यो पनि अब 24-28 वर्षका मान्छेले त्यो त अब उसँग बुद्धि छैन भन्दा पनि बुद्धि त छ नि।
त्यस्तै गरी यो सोसियल मिडियाले पारेको प्रभाव, पोर्न साइटका कुराहरू छन्, अप्राकृतिक यौन सम्बन्धका कुराहरू देखिरहेको यो भिडियोहरूमा, त्यस्ता दृश्यहरूको कारणले गर्दाखेरि पनि यस्ता जघन्य अपराधहरू भइरहेको हुन सक्छ है।
त्यस्तो मान्छेले अब यसरी गर्नु भनेको चाहिँ धेरै ठुलो अपराध हो। यो अपराधै नहोस् भन्ने चाहिँ हाम्रो एउटा माग हो होइन। यो अपराध चाहिँ हुनै नदियोस् भन्ने चाहिँ हो खासमा चाहिँ।
त्यस्तै गरी जति मानसिक रोगहरू छन्, ती मानसिक रोगको कारणले गर्दाखेरि
अपराधीलाई चाहिँ कस्तो कारवाही हुनुपर्छ?
कारबाही त अब जन्मकैदै हो एक त होइन।
पनि यस्ता बलात्कारका घटनाहरू घट्न सक्छन्, हुन सक्छन्।
त्योभन्दा धेरै त हाम्रो उसमै छैन, संविधानमै गरेको छैन।
कारण धेरै छन् यसका पछाडिका कारणहरू।
अब फाँसी नै देऊ भन्न त अब कसैको मानव अधिकारको कुरा हुन्छ होइन।
त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा त हामीले कसरी हुर्कायौँ, कसरी बढायौँ, कस्तो शिक्षा दियौँ, यौन शिक्षा दियौँ कि दिएनौँ।
भरसक त फाँसी नै मिल्न पाए त हामीलाई त धेरै नै अब हुने हुन्थ्यो कि एकजनालाई चाहिँ झुन्डाउन पाएदेखि अनि चाहिँ कम हुन्थ्यो कि यो अपराध भन्ने हो।
जस्तो हाम्रा बालबालिकाले यौनको बारेमा कुरा गर्न खोज्छन्, तर हामीले के गर्छौँ, टार्न खोज्छौँ। उनीहरूलाई के सही के गलत, यौनको बारेमा यौन शिक्षा
हजुरको शुभ नाम भन्नु।
मेरो सम्झना पौडेल।
पर्याप्त मात्रामा पाइरहेको हुँदैन। गुड टच ब्याड टच, उनीहरूका जिज्ञासाहरू पनि हामी मेट्ने प्रयास गर्दैनौँ।
हाम्रो सङ्गठन भनेर एउटा सामाजिक सञ्जालबाट हामी चाहिँ एकीकृत भएका हौँ होइन।
यो हामी अभिभावकको एकदमै सबैभन्दा ठुलो कमजोरी हो। यौन शिक्षा एकदमै जरुरी छ।
अनि हामी चाहिँ यहाँ 17,000भन्दा बढी मेम्बरहरू छौँ।
गुड टच ब्याड टच आफ्नो प्राइभेट अङ्गमा आफ्नो आफ्नो अधिकार हुन्छ, अनि कसैले गलत दर्शन गर्यो भने नाइ भन्न पनि सिकाउनु पर्यो हाम्रा किशोरीहरूलाई।
हामी अब यो 14 अञ्चल 77 जिल्लाकै सबैजना छौँ। अब हामी आफआफ्नो ठाउँबाट आफूले सकेको जति गर्ने हो। यो चाहिँ हाम्रो अचानक बनेको कार्यक्रम भएको भएर कम धेरै थोरैजना हुनुभयो होइन।
यो कुरामा पनि के छ त, पर्याप्त जागरुक भइरहेको छैन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि विभेद घरबाट नै सुरु हुन्छ है।
अब धेरैजना हुनुहुन्छ यहाँ काठमाडौँबाट पनि। उहाँहरू अब हिजो राति मात्रै हाम्रो प्रोग्राम यो भएको भएर चाहिँ धेरै आउन सक्नु भएन।
एउटा तपाईँको छोराले अथवा हाम्रो छोराले केही गलत गरेर घरमा आयो भने हामीले उसलाई तैँले गलत गरिस् भनेर भन्न सक्दैनौँ, सकेसम्म बचाउने नै प्रयास गर्छौँ।
त्यही हो हाम्रो चाहिँ अब अभियान भनेको अब धेरै अब समाज सेवाहरू पनि छ, धेरै ठाउँमा हामीले सहयोगहरू पनि गरेका छौँ होइन।
केही दुर्व्यवहार गर्यो, यौन दुर्व्यवहार गरेर आयो भने सकेसम्म के गर्छौँ हामी, बचाउने प्रयास गर्छौँ।
अब यो बलात्कार भने 18 महिनाको बच्चा भनेपछि त हामीले सहन सक्ने खालको कुरै भएन। हामी पनि एउटा छोराछोरीको आमा हौँ होइन।
र हामीले हाम्रै छोराछोरीलाई, हाम्रै सन्ततिलाई चाहिँ गलत व्यवहारबाट हामी बचाउने प्रयास गर्यौँ भने उसले फेरि अर्को अपराध गर्न सक्छ।
त्यही भएर चाहिँ त्यसको लागि चाहिँ हो। अब अहिले त थोरै भयौँ, तर यो अभियान हाम्रो सबैतिरबाट जारी नै छ र जारी नै हुनेछ। अब
त्यही भएर अपराधीको कुनै पनि लिङ्ग हुँदैन।
हजुर श्रीमती सङ्घको के हो भन्नुभयो?
म काठमाडौँबाट चाहिँ एडमिन भनेर छ, काठमाडौँको यहाँको चाहिँ एडमिन म हो होइन।
त्यही भएर बलात्कार भन्ने पुरुष भन्ने नारा लागिरहेको छ। बलात्कार गर्ने त पुरुष होइन, किनभने बलात्कारीको अपराधीको कुनै पनि लिङ्ग हुँदैन, कुनै परिवार हुँदैन।
हाम्रो सदस्यहरू सबैजना आउनु भएको छ। अब अहिले चाहिँ थोरै भएको भएर यहाँनिर अचानक कार्यक्रम भएको भएर अलिक थोरै भयौँ क्या।
हामीले मेरो छोरो, मेरो नाति, मेरो फलानु भनेर परिवारको साइनो दिएर त्यस्ता बलात्कार भन्ने कुरा हामीले यो कुरालाई पनि प्राथमिकतामा राख्यौँ।
हस्।
किनभने बलात्कारी अथवा अपराधी भनेको अपराध दमन गर्नु पर्यो भने उनले के गर्छ त भन्दाखेरि हतियारको रूपमा प्रयोग गर्छ।
I'm rape survivor भनेर चाहिँ हामीले चाहिँ बलात्कारमा पर्नुभएका जुन महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बाहिर जान सक्ने अवस्था छैन, उहाँहरूलाई चाहिँ बाहिर खुल्लम खुल्ला हिँड्न पाउनुहुन्न।
जरुरी छ, किनभने बलात्कार गर्ने बलात्कारी खतरामा त्यो पीडा पीडित व्यक्तिको कुनै पनि दोष हुँदैन, बरु यो कलङ्क हो।
तर जसले बलात्कार गर्छ, बलात्कार गर्नेहरू चाहिँ खुल्लम खुल्ला आफ्नो पुरुषार्थ देखाएर हिँडिरहनु भएको हुन्छ। हामीले चाहिँ हाम्रो यो अभियान चाहिँ म पनि हिंसामा परेको छु नि, जन्मेदेखि अहिलेसम्म मैले पनि बाटोमा विभिन्न आरोह अवरोह सहेर आएँ, रेपै भएन होला, अन्य हिंसाको शिकारहरू म पनि भएको छु।
यसलाई हाम्रो समाजले परिवर्तन गर्न जरुरी छ। र हाम्रो समाजले त्यही कुरा
त्यसैले हाम्रो यो अभियान चाहिँ बलात्कारमा पर्नुभएको जति पनि महिला दिदीबहिनीहरू घरमा लुकेर बस्नु भएको छ, बाहिर निस्किनु भएको छैन, उहाँहरूको लागि हो, उहाँहरूको समर्थनको लागि हो।
औँला उठाउँछ त्यो कारणले गर्दा महिलाहरूको सारा इज्जत यौन छ। समाजबाट के देखिएको
बलात्कारी चाहिँ बाहिर हिँड्न मिल्ने अनि बलात्कारमा पर्नुभएको व्यक्तिहरू चाहिँ किन घरभित्र लुक्नुपर्ने?
छ र त्यहाँ एउटा कम्प्लेन भेटेको थियो।
कति हुनुहुन्छ, कति घटना बाहिर आएको छैन, जो चाहिँ भित्रभित्र पीडा सहेर बस्नुभएको छ र आत्महत्या गर्न समेत बाध्य हुनुभएको छ।
वास्तवमा अहिले भइरहेको यही छ। एउटा बलात्कारको केसमा अभियोग लागेर अनुसन्धानको क्रममा भइरहेको कुनै नाबालकको बालिकालाई बलात्कार गरेको भन्ने सन्दर्भमा तर हाम्रै समाजका अन्य अपराधहरूलाई प्रोत्साहन गरिरहेको छ।
हामीले चाहिँ उहाँहरूको समर्थनमा पनि यो कार्यक्रमको आयोजना गरेका हौँ। यो चाहिँ अहिले जुन सुन्दर मोरङको सुन्दर हरैजामा 18 महिनाको बालिका बलात्कृत भएर चाहिँ मरिन, हत्या गरियो।
त्यही भएर यसरी एउटा पीडा अथवा आरोपित व्यक्तिको अगाडि हाम्रो समाज आधा दोषी हिँड्छ भने त्योभन्दा लज्जास्पद विषय, त्योभन्दा घिनलाग्दो विषय केही पनि हुन सक्दैन।
उनको परिवार चाहिँ अहिले एकदमै पीडामा छ। उनीहरूसँग चाहिँ काजक्रिया गर्ने, दाह संस्कार गर्ने पैसा पनि थिएन। छिमेकीहरूले आएर चाहिँ दाह संस्कार गरिदिनु भएको, चन्दा उठाएर चाहिँ त्यो बच्चाको दाह संस्कार भएको।
र अन्तिममा यो बलात्कार विरुद्धको अभियान छ, यसमा पुनः एकपटक प्रचण्डताका यहाँहरू।
घरबेटीले पनि त्यो घरमा चाहिँ क्रिया गर्न नदिएर निकाल्न खोज्नु भएको थियो। हाम्रै समूहका केही साथीहरू प्लस त्यहीँको उपमेयर गएर चाहिँ उहाँहरूलाई चाहिँ अहिले त्यही घरमा बस्नको लागि चाहिँ हामीले आवास दिलाएको छौँ। अबको दिनमा चाहिँ हामीले चाहिँ यही श्रीमती सङ्गठनबाट चाहिँ केही रकमहरू सङ्कलन गरेको छौँ। धेरै दिदीबहिनीहरूले 200, 300, 500 गर्दै उठाएको छौँ। भोलि चाहिँ हामी त्यो पैसा हस्तान्तरण गर्न जाँदैछौँ। साथै हाम्रो यो अभियान जसरी अहिले हामीले कार्यक्रम गऱ्यौँ, यो कार्यक्रम चाहिँ सातैवटा प्रदेशमा साथीहरूले गर्नुहुनेछ। र हामीले चाहिँ प्रत्येक वर्षको मार्च 15को दिन चाहिँ I'm rape survivor अथवा बलात्कारमा पर्नुभएको महिलाहरूको साथमा हामी छौँ है भनेर चाहिँ यो अभियान सुरु गरेका हौँ।
तपाईँको नाम भनिदिनु।
मेरो नाम निशा ओली।
मेरो नाम रसना ढकाल।
हाम्रो अभियान भनेको आज
यो अभियान हाम्रो सुरु भएको छ, यो सातै प्रदेशमा सुरु भएको छ यो अभियान।
एउटा परिवारसँग खेलकुद गरेर बस्ने बेलामा चाहिँ एउटा अब नरपिशाचै त भन्नु पर्यो नि, अब एउटा बौद्धिक बुद्धि नभएको एउटा भएका व्यक्तिहरूले लगेर बलात्कार गरेर मार्नु भनेको त्यति त त्यो दण्डनीय अपराध त केही होइन।
अब यो अभियान मनाउने माध्यमहरू फरक फरकका छन्। अब हामीले रेडियो कार्यक्रमहरू पनि, अनि त्यसपछि जनचेतनामूलक कार्यक्रमहरू, त्यस्तै गरी अब राजनीतिक दलहरूलाई प्रत्यक्ष रूपमा भेट गरेर यस्ता जघन्य प्रकृतिका अपराधमा राजनीतिकरण नगरिदिनु भनेर एउटा अपिल पनि हामीले गर्नेछौँ।
त्यही भएर यो अभियानहरू चाहिँ अब रोक्नुपर्छ। उनीहरू रेप गर्छन्, हामी किन लुकेर बस्छौँ? हामी समाजमा लुकेर बस्छौँ नि। मेरो घरमा मेरो छोरी रेप भएको भने मैले मेरो छोरीलाई घरभित्र लुकाउन हामी अहिले पनि बराबर छैनौँ होइन। र अब पहिलो अभियान भनेको हामीबाट पनि चाहिँ महसुस भइरहेको छ, किनभने जस्तो विद्यार्थीले के अरे स्कुलमा टिचरले कसलाई चाहिँ मर्न पर्ने अवस्था नआओस्। ल्याउँ न यता ल्याउँदै
होइन, तल गरौँ पोलम अनि
यता ल्याउँ न,
यो सबैको एके।
मान्छे नै बसौँ न वरिपरि भनेको क्या दिँदैन।
यौन अपराध गर्ने आमा।